ए यहाँ त बिचरा हाम्रो नेताहरूले मार्नु पऱ्यो त।
नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, मुलुक शान्ति सम्झौतामा गएको 13 वर्ष पुरा भइसकेको छ। भनिन्छ 12 वर्षपछि खोला पनि फर्किन्छ रे। तर शान्ति सम्झौता भएको यति लामो समय भइसक्दा पनि अझ पनि द्वन्द्व पीडितहरूले आफूहरूले न्याय नपाएको भनेर राज्यसँग गुनासो चाहिँ निरन्तर रूपमा गरि नै रहेका छन्। अब सम्झौता भएको यति धेरै वर्ष भइसक्दा पनि पीडितले न्याय पाउन नसकेको भनेर अब न्याय आफूहरूका लागि एउटा मृग तृष्णा जस्तै भएको भनिरहेका छन्। अब यता बेपत्ता पारिएका आफ्ना ती परिवारका सदस्यको कि त लास देऊ कि त सास देऊ वा उनीहरू कस्तो अवस्थामा छन् त्यसको बारेमा यथेष्ट साँचो जानकारी देऊ भनेर लामो समयदेखि आन्दोलनमा पनि छन् द्वन्द्व पीडितहरू, तर राज्यले यता सम्बोधन गर्न नसकेको अवस्था छ। अब सत्यनिरूपण र बेपत्ता आयोगमा परेका ती उजुरीहरू पनि ती विषयमा पनि राज्यले अहिले पनि सम्बोधन गर्न नसकेको अवस्था छ र ती परेका उजुरीको पनि निष्पक्ष रूपमा छानबिन हुन्छ भनेर स्वयं ती द्वन्द्व पीडितहरूले विश्वास गर्न नसकेको अवस्था छ। 13 वर्ष भइसक्दा पनि ती पीडितले न्याय किन पाउन सकेनन्? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहनेछौँ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि यति बेलामा बेपत्ता आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर विष्णु पाठक उपस्थित हुनुहुन्छ भने सँगै नेपाल मानवाधिकार संगठनका अध्यक्ष इन्द्र प्रसाद अर्याल पनि हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नमस्कार।
सर, मैले अघि पनि सुरुवात गर्दा भने 12 वर्षमा खोला पनि फर्कन्छ भन्छन्, तर हाम्रो देशमा शान्ति सम्झौता भएको 13 वर्ष पुरा भएछ, यो मुद्दा अझै पनि किनारा लागेन, किन होला?
अनि दुईटा पर्सपेक्टिभबाट यसलाई हेर्नुपर्ने हुन्छ होला। पहिलो कुरा के छ भन्दाखेरि यो सङ्क्रमणकालीन न्याय नेपालको सन्दर्भमा मात्रै नपरेर अन्य देशहरूको एउटा चासोको विषय पनि बनेको अवस्था हो।
हजुर।
तपाईँलाई भन्नुपर्दाखेरि नेपालमा दुई किसिमका सरकारहरू छन्। एउटा किसिमको चाहिँ जनताबाट निर्वाचित भएर आएको सरकार, जसले औपचारिक रूपले सत्ता सञ्चालन गर्ने अवस्था छ, होइन? र अर्को अवस्था चाहिँ कस्तो छ भन्दाखेरि ऊ सिनमा देखिँदा पनि नदेखिने विदेशी शक्ति रहन्छन्, सिनमा देखिँदा पनि नदेख्ने, तर उसलाई देखाउनका लागि विभिन्न माध्यमबाट एउटा उचाल्ने पक्षहरू पनि छ। दुईटा कारण मैले किन पनि भन्दैछु भने त्यो चाहिँ म फलानो भनेर मलाई अहिले भन्न बाध्य नपारिदिनु होला, होइन?
हजुर।
तर सामान्यतः के छ भन्दाखेरि यहाँ अब तपाईँले भनेकै शब्दमा भन्दा किन अप्ठ्यारो पर्यो भन्दा न्याय र जवाबदेहिता भन्ने कुरा सबैभन्दा प्रखर रूपबाट आउँछ। न्याय भनेको के हो र जवाबदेहिता के हो भन्दाखेरि न्याय पीडितले पाउनुपर्छ भन्ने आवाज बुलन्द सबैतिर भएको अवस्था हो।
हजुर।
र एउटा चाहिँ जवाबदेहिता भनेको जहिले तहिले पनि जो पक्षसँग राज्य पक्ष अथवा विद्रोही पक्ष, आरोपित व्यक्ति अथवा ऐनले पीडक भनेर चिन्छ ती व्यक्तिहरूको कुराहरू आउँछ। त्यसैले मैले समग्रमा भन्नुपर्दा के छ भन्दाखेरि चाहिँ हाम्रो देश स्ट्राटेजिक रणनीतिक महत्त्वको ठाउँ भएको कारणले पनि हामीले जसरी सोचिरहेका छौँ, जस्तो नेपाल जुन दुईटा ठुला ठुला देशको बिचमा छ, यहाँबाट चीनलाई घेर्न पनि सकिने र भारतलाई हेर्न पनि सकिने भएको कारणले यो नेपालीको मात्रै मुद्दा छ भनेर मैले अहिलेसम्म यसैमा विद्यावारिधि गर्ने, द्वन्द्व व्यवस्थापन तथा मानवाधिकारमा विद्यावारिधि गर्ने, अहिले यो 20-22 वर्षदेखि निरन्तर रूपले पढ्ने र पढाउने काम गर्दा र लेख्ने काम गर्दा देखेको कुरा के छ भने नेपालको के राजनीतिक प्रक्रिया नेपालीले मात्रै सञ्चालन गरेको छ अथवा अरू शक्तिहरू पनि यसमा सामेल छन् भनेर हेर्नुपर्ने अवस्था हुन्छ। भनेपछि दुईटा सरकार, एउटा पर्दाभित्रको सरकार, एउटा पर्दा बाहिरको सरकारको कारणले अहिलेसम्मको समस्याको जड मलाई त्यही नै जस्तो लाग्छ।
एउटा पर्दा। इन्द्र सर, कसरी हेर्नु भएको छ यो विषयवस्तुलाई?
अब यस्तो छ, विष्णु सरले भन्न त भन्नुभयो, त्यसलाई चाहिँ कसको हात कसको हातको कुरा। पहिलो कुरो त आफ्नो इच्छा शक्तिमा भर पर्छ, जसको हात हुँदा पनि। र नेपालको एउटा ट्रेन्ड चाहिँ के छ भने अलिकति वामपन्थीहरूले चाहिँ आफूले काम गर्न नसकेपछि विदेश शक्तिको हात भन्ने, त्यसपछि अर्कातर्फकाले भन्यो भने भगवान्को लीला भन्ने र उम्किने चलन छ होइन। त्यसमा चाहिँ के छ भने भगवान्को लीला भए पनि विदेश शक्तिको हात भए पनि पहिलो कुरो हाम्रा राजनैतिक दलहरू नेपाली जनताप्रति उत्तरदायी हुन्थे। हाम्रा राजनैतिक दलहरूले यी पीडितलाई चाहिँ साँच्चीकै पीडित भनेर मान्दथे र यो न्याय दिनुपर्छ भन्ने उहाँहरूलाई लाग्दथ्यो भनेदेखि यो समस्या समाधान हुनलाई धेरै समस्या हुँदैन थियो।
हजुर।
त्यो विष्णु सरहरू आफै चाहिँ आयोगमा 4 वर्ष बसेर आउनुभयो, उहाँहरूले पनि त्यहाँभित्र कति तितामिता कुराहरू भोग्नुभयो होला, दबावका कुरा पनि भोग्नुभयो होला, सबै कुराहरू आफ्नो भित्रको चाहिँ तालमेलका कुराहरू पनि भोग्नु होला। अलिकति हामी पनि त्यसमा नजिकबाट हेरिरहेको, पर्यवेक्षण त हामीले पनि गरिरहेको, त्यसले गर्दाखेरि ती तालमेलका उहाँहरूको आन्तरिक तालमेल किन मिल्दैन ती कुराहरूको अनुभवले पनि उहाँले त्यति व्यक्त गर्नुभयो होला। त्यसलाई पनि अब हुँदै होइन भनेर भन्नुपर्ने कुरा पनि केही छैन। तर हाम्रो चाहिँ जो द्वन्द्वमा संलग्न थियो, सबभन्दा समस्या के छ भने हिजोको विद्रोही, तत्कालीन नेकपा माओवादी विद्रोही र तपाईँको त्यतिखेर चाहिँ सत्तामा बसेको विभिन्न दलहरू, र दलहरू भन्दाखेरि पनि त्यतिखेर चाहिँ सत्तापक्ष भएर लडेको चाहिँ सुरक्षा संयन्त्र होइन, उहाँहरूको इच्छा शक्ति नभएसम्म या उहाँहरूको घैँटोमा के घाम लाग्नु पर्यो भने द्वन्द्वको अवस्थामा द्वन्द्वलाई फाइदा लिएर या द्वन्द्वको बहानामा गरिएका आपराधिक घटनाहरू चाहिँ न राज्यका पक्षमा थियो, न विद्रोहीको पक्षमा थियो, न उहाँहरूको चाहिँ आफ्नो विद्रोहीको नारा बमोजिम त्यसलाई समर्थन गर्थ्यो त्यसले, न राज्यले चाहिँ विद्रोह दबाउनका लागि चाहिँ परिचालन गरेको संयन्त्रलाई उसले सहयोग गर्थ्यो। यो चाहिँ पूर्ण विशुद्ध आपराधिक घटना हो। यो व्यक्तिको लहर कति ठाउँमा लहरका कारणले होला, कति ठाउँमा उन्मादका कारणले होला, कति ठाउँमा तपाईँको चाहिँ के भन्छ आपराधिक मनोवृत्तिका कारणले होला, होइन? ती कारणले भएका आपराधिक घटनाहरू, त्यसपछि गएर व्यक्तिगत बेनिफिटका लागि गरिएका अपराधका घटनाहरू, व्यक्तिगत लाभ हानि हिसाब गरेर मान्छेलाई घरबारविहीन बनाइएका घटनाहरू, ती घटनाहरू चाहिँ साँच्चीकै आपराधिक घटना हुन्। यो राजनीतिसँग संलग्न छैन, जुन कुरो द्वन्द्वलाई आवश्यक थिएन भनेर उहाँहरू जुन दिनसम्म कन्भिन्स हुन सक्नुहुन्न, सेल्फ कन्भिन्स हुनु पर्यो के, बुद्धि नभएर कन्भिन्स नभए त होइन, किनभने यत्रो देश चलाउने चाहिँ देशका प्रधानमन्त्री हुनेहरू, देशलाई लिडिङ गर्नेहरू, मन्त्री हुनेहरूको उहाँहरूको बुद्धि छैन, हाम्रो छ त कसरी भन्नु, बुद्धि त उहाँहरू चाहिँ धेरै छ, त्यस भएर उहाँहरू ठुलो मान्छे हुनुभयो।
हजुर।
तर त्यो बुद्धि चाहिँ के छ भने घैँटोमा घाम लाग्नु पर्यो, त्यो बुद्धि पनि अब के हुनु पर्यो, देखिनु पर्यो कि बाहिर। त्यो बुद्धिले काम गर्यो भने समस्या समाधान हुनका लागि पहल गर्छ, अनि बल्ल तपाईँको अरू कुर्सीको हात रहेछ भने पनि त्यहीँनिर देखिएला, अनि त्यो हात हुँदाखेरि पनि हामीले कति ठाउँमा त पन्छाउन पनि सकौँला नि, फेरि हात पन्छाउने खुबी पनि हामीसँग होला। होइन भनेदेखि त उहाँहरूकै इच्छा शक्ति, राजनीतिक दलहरू आयोग आयोग तपाईँको चाहिँ उहाँहरूले न्याय साँच्चीकै दिनुहुन्थ्यो भनेदेखि त उहाँहरूले त्यो शान्ति सम्झौता हिजो चाहिँ 13 वर्ष भयो, 13 वर्ष पुग्यो, शान्ति सम्झौता भएको 13 वर्षभित्र प्रक्रिया कति अगाडि बढ्यो त? जस्तो उहाँहरूले भन्नु होला उहाँहरूको चाहिँ आयोगले टेक्निकल काम यतिसम्म गर्यो भन्नु होला, तर टेक्निकल काम गरेको मात्र आधारमा चाहिँ न्यायिक प्रक्रिया अगाडि बढ्यो त भन्दैनौँ हामी त। हामी त न्याय पाएको अवस्था पनि छैन, त्यसको लागि सिफारिस गर्ने हिम्मत पनि छैन, उन्मुख पनि छैन, होइन?
न्याय त अहिलेसम्म पाएको अवस्था छैन।
आयोगको पदाधिकारीले किन हिम्मत गरेन भन्दाखेरि त तत्कालीन ऐनको व्यवस्थाले उहाँहरूलाई चाहिँ एक खालको त रिजर्भमा त राखेकै छ, त्यही पनि उहाँहरूको बेपत्ता छानबिन आयोगले त हामी चाहिँ हामीसँग जे छ त्यसको सिफारिस गर्छौँ भनेर हामीलाई त भन्नुभएको थियो, तर त्यो कन्डिसन पनि हामीले पाएनौँ, पाउन चाहिँ होइन, त्यहाँसम्म पनि पाएनौँ। फेरि चाहिँ उहाँहरू अब फेरि अहिले सिफारिस हुँदाखेरि के हेर्नुहोस्, न्याय किन पाएन भन्दाखेरि नि फेरि अब अहिले के भयो, 2014मा तपाईँको चाहिँ यसो आयोग सिफारिस भएर पहिला उहाँहरू आउनुभयो, त्यतिखेर 9 महिना लाग्थ्यो। समस्या के छैन, अहिले 9 महिना लाग्यो, 9 महिना सिक्वेन्स पनि, 9 महिनाको सिक्वेन्स पनि छ एकातिर।
सिक्वेन्स
अब अर्कोतिर के छ भने के कारणले हिजो उहाँहरूको आयोग हटायो, खारेज गरियो, पदाधिकारी हटाएको त खारेजै त हो नि, ससम्मान चाहिँ घोग्र्याएको के, ससम्मान घोग्र्याइयो, किन घोग्र्याइयो त्यो पनि जस्टिफाई दिइँदैन। त्यसपछि ऐन परिवर्तन नगरेसम्म आयोगले काम गर्न सक्दैन भनेर दुइटै आयोगहरूले सत्य निरूपण र बेपत्ता छानबिन दुवै आयोगहरूले पटक पटक उहाँहरूले भन्नुभयो, पदाधिकारीहरूले भन्नुभयो, अध्यक्षले भन्नुभयो, होइन? अनि त्यो कुरा तपाईँको ऐन परिवर्तनका लागि चाहिँ ऐनका मस्यौदा पनि गरियो, फेरि त्यसलाई तपाईँ संशोधन प्रस्ताव पनि मागियो, संशोधन प्रस्ताव हामीले पनि पेस गऱ्यौँ उहाँहरूलाई काम गर्न सजिलो होस् भनेर। फेरि त्यो तपाईँको कता हरायो थाहा छैन। आज उहाँहरूले काम गरेको आयोग हिजो चाहिँ यो आयोगले काम गर्न सकेन या यसले चाहिँ न्याय दिन सकेन भन्ने नै धारणामा उहाँहरूलाई चाहिँ त्यहाँबाट हटाएको न हो, जे जे भाषामा भन्दा नि हटाउनु त हटाएको, किनभने आफै राजीनामा दिए पनि नदिए चैतबाट समाप्त हुने भनेर भनेपछि त हटाएकै छ।
हो।
अब आज चाहिँ त्यही एज it is ऐनमा फेरि नयाँ पदाधिकारी वा पुरानो पदाधिकारी ल्याउँदै चाहिँ छौँ हामी, भनेपछि हाम्रा राजनीतिक दलहरूले ल्याउँदैछ। सिलेक्सन कमिटी त तपाईँको त्यो डमी मात्रै छ।
भनेपछि राजनीतिक दलहरू नै जिम्मेवार नहुँदाखेरि चाहिँ यो ढिलाइ भएको भन्ने चाहिँ लाइन यहाँबाट।
एकदम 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 उहाँहरूले त्यसलाई तपाईँको चाहिँ यसलाई टार्ने कामभन्दा बाहेक होइन, यसलाई झुलाउने कामभन्दा बाहेक, पीडितलाई थकाउने कामभन्दा बाहेक चाहिँ उहाँहरूको माइन्डमा अर्को दोस्रो कुरो छँदै छैन। त्यत्तिका कारणले नभएको एक शब्दमा भन्दा।
हजुर हजुर विष्णु सर, अब त्यति बेलामा त भनौँ न एउटा दुईटा खालको पार्टी थियो होइन, अहिले त अब देश सङ्घीयतामा पनि गइसकेको छ, द्वन्द्व पीडितले यो नयाँ सङ्घीयतामा गइसकेपछि अब न्याय पाइएला थुप्रै आशाहरू पनि बोकेका थिए। अब यो आयोग पनि झन् गठन हुँदा त अब उनीहरू निकै नै खुसी थिए, कम्तीमा एउटा पीडामा चाहिँ मलम लाग्ने भयो भन्ने सोचिरहँदाखेरि अहिलेसम्म यो आयोग बनिसकेपछि एउटा समय थप्ने, पदाधिकारी परिवर्तन गर्ने यसैमै रुमल्लिरह्यो। कारण के थियो काम गर्न नसक्नुको कारण के थियो त?
मैले इन्द्रजीको कुरा उहाँले जस्टिस धेरैपल्ट रिपिट गरेको छ, म जस्टिसलाई मात्रै एउटा जस्टिफाई गरौँ, त्यसपछि धेरै कुरा बोल्छ। मैले देखेको जस्टिसका तिनवटा पार्टहरू देखेको छु। एउटा न्याय, जसलाई न्याय भनौँ न, न्यायको कुरा गर्नुहुन्छ भने एउटा चाहिँ पेवा बन्यो, निश्चित व्यक्तिहरूको, उहाँले भनेकै शब्दमा निश्चित व्यक्तिहरूको त्यो पेवाको रूपबाट गयो। उहाँले पेवा भनेको कस्तो हुन्छ भने तपाईँलाई दिन मन लाग्यो भने कसैलाई दिनुहुन्छ, नभए आफैसँग राख्नुहुन्छ। एउटा अवस्था यो पेवाको अवस्था, न्याय एउटा पेवा भयो। अरू दोस्रो चाहिँ एउटा पेसा भनौँ। हिजोको दिनमा मैले 4 वर्ष जागिर खाँदाखेरि मैले पनि पेसाको रूपमा त्यसलाई अगाली होला, काम पनि भयो होला, पेसा पनि मैले, किनभने त्यहाँ काम गरे बापत त मैले केही सुविधा त लिएको अवस्था थियो भनेपछि त्यो पेसा पनि बन्यो। तर न्याय सेवा बन्न सकेन, बन्नु पर्थ्यो, विश्वव्यापी प्रक्रियामा बन्नु पर्थ्यो। के हो भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ सेवा बन्नुपर्ने हुन्थ्यो। न्याय भन्ने शब्दै त्यसरी बनेको हो। न्याय कसलाई चाहिन्छ? पीडितले चाहिन्छ।
जो पीडित छ।
भनेपछि पीडित कोबाट गरेको छ भन्दाखेरि जो व्यक्ति अफेन्ड गर्छ, जस्तो भनौँ न पीडकबाट अथवा आरोपित व्यक्तिबाट उसले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उसलाई दबावमा राखेको छ, पिरमार्कामा पारेको छ, गम्भीर मानव अधिकारको उल्लङ्घन गरेको छ, मानवीय मूल्य र मान्यताको उल्लङ्घन गरेको छ भन्ने रूपले हेरिन्छ। तर अब यहाँ हामीसँगको बुझाइ नै पहिलो कुरो त के हो भन्दाखेरि न्यायलाई हेर्ने दृष्टिकोणमा जुन मैले एक नम्बरमै प्यावा भनेपछि निश्चित तह तब्क वर्गको त्यो एउटा पेवा जस्तो बन्यो। हामीले दिँदा जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि जति आफूसँग छ त्यो पेवा भन्ने शब्दले चाहिँ आफूले दिन चाहे कसैलाई दिने, नभए नदिने भन्ने बित्तिकै अहिले भएको अवस्था यही हो। तपाईँलाई किन प्रश्न आउँछ? जस्तो इन्द्र सरले नै भन्नुभयो हामीले काम गऱ्यौँ, 64 जिल्लामा काम नगरेको जस्तो भनौँ न, मलाई लाग्छ त्यो इन्द्रको बाबु चन्द्रै आए पनि गर्न सक्ने थिएन। कारण म भन्छु किन। हामीले फिल्डमा जाँदाखेरि मेरा पब्लिक दस्तावेजहरू हेर्नु होला, 6 बजेदेखि राति 10 बजेसम्म गरेका छौँ भनेर हामीले पब्लिकली स्ट्याटस लेखेका छौँ।
हजुर।
हामीले काम पनि गरेका छौँ हाम्रो क्षमताले। तपाईँ अफिस कति बजे खुल्छ सरकारी अफिस भन्नु होला र हामीले हाम्रो ठाउँबाट दिन सक्ने। तर महत्त्वपूर्ण कुरो के थिएन, हामीलाई 8 महिनासम्म त बस्ने कुर्सी पनि दिएको थिएन, त्यो काउन्ट गर्ने कि नगर्ने। नियमावली दिनका लागि 1 वर्ष 13 महिना लगाइयो हेर्नुहोस् काम गर्नका लागिलाई। त्यहाँ पनि बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्ने ऐन त हामीले ड्राफ्ट नै गरेर दियौँ, आजसम्म त्यो कार्य अगाडि पनि बढ्न सकेन। सर्वोच्चले 2071 फागुन 14 गते गम्भीर मानव अधिकारको उल्लङ्घनमा मेलमिलाप पनि नहुने, क्षमादान पनि नहुने भनेर त्यसलाई रिप्लेस गर्नुपर्ने हो। त्यो पनि अहिले भनौँ न त्यो ऐन संशोधन गर्नुपर्ने थियो, त्यो संशोधन गर्ने प्रक्रिया पनि अगाडि बढेन। तपाईँलाई महत्त्वपूर्ण कुरा भन्नु के, यहाँको अवस्था अहिलेकै अवस्थामा बन्यो, यो आयोग बन्यो, ऐन संशोधन बनेन र यसको लियाजो सम्पर्क मन्त्रालय कानुन मन्त्रालय हुने हो भने अहिले काम गर्न सक्ने अवस्थै छैन। भर्खरै मेरो अफिसको सचिवज्यूसँग मैले कुरा गर्दै थिएँ, डाक्टर साहब हजुर चाहिँ अब यहाँ इनकेस आइहाल्नुभयो भनेदेखि केही कुराहरू गर्नुपर्छ भन्दा त्यो पनि एउटा कुरा उहाँले राख्नुभएको अवस्था थियो। मैले किनभने कानुन मन्त्रालयले चाबी लाउने कि ऊ चाहिँ मालिक जस्तो, अनि आयोग बनाउने तपाईँ स्वायत्त भनेर बनाउने, उच्च स्तरीय पनि भनेर बनाउने, तर चाबी चाहिँ उनीहरूले लगाउने। तर अब त्यो फेरि वैधानिक होइन नि, इलिगल हो। कसरी हो भन्दाखेरि हिजोको दिनमा शान्ति तथा पुनर्निर्माण मन्त्रालय हुँदा पो सम्पर्क मन्त्रालय त्यो थियो त। अनि क्याबिनेटले निर्णय गरेर तपाईँले अहिले पनि ऐनमा चेन्ज गर्नुभएको छैन, हेर्नुहुन्छ भने पनि शान्ति तथा पुनर्निर्माण मन्त्रालय नै भन्ने छ, अनि कानुनले चाबी लाउने, कानुनमा काम गर्ने। मैले यहाँ के भन्दैछु नि, कानुनमा काम गर्ने जसले देशको होल सिस्टमलाई कन्ट्रोल गर्नुपर्ने, नीति निर्माण गर्नुपर्ने र व्यवस्थित गर्नुपर्ने, उनीहरू नि सबैभन्दा चर्को रूपले आयोगको प्रतिवादको रूपबाट पनि देखा परेको अवस्था हो। म तपाईँलाई एउटा भन्नुपर्ने कुरा भन्छु, काम गरेपछि तपाईँले यहाँ काम गर्नुभएको छ, पाउने सुविधा लिनुहुन्छ हो स्वाभाविक रूपले।
हजुर।
उहाँले कहीँ काम गर्नुभयो भने उहाँले पनि होला अहिले चाहिँ मानवाधिकार सङ्गठनमा उहाँले भोलिन्टियरी काम गर्नुभएको होला, काहीँ काम गर्नु उहाँले पनि लिनुहुन्छ, आफ्नो ज्याला मजदुर लिनु। तपाईँलाई भनिदिउँ, क्याबिनेटले गरेको निर्णय हामीलाई राष्ट्रिय मानवाधिकार आयोगको सर पदाधिकारीलाई अध्यक्ष तथा सदस्यको हकमा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तथा सदस्य सो सर सुविधा दिइने, सेवा शर्त सुविधा दिइने छ भनेर भन्यो। तर हामीले पाउने सुविधा अहिले आएर क्याबिनेटले गरेको निर्णय कानुन मन्त्रालयले दिन मिल्दैन भन्यो, हामीले पाउनुपर्ने सुविधा। अनि अर्थको मन्त्रालयबाट क्याबिनेटको मन्त्रालयको निर्णय अर्थमन्त्रीले काटिदिनु भयो। मैले उदाहरण के भन्न खोजेको भन्दाखेरि चाहिँ मैले पैसा पाएँ कि पाइनको, मेरो सुविधा पाएँ कि पाइनको प्रश्न होइन। प्रश्न के हो भने कानुन निर्माण गर्ने पक्षसम्म यति गैर जिम्मेवारी पक्ष, उसले पहिला बुझेन मेरो हैसियती कानुनसम्म छ कि छैन भन्ने पनि हिम्मत गर्दैन, तर अर्कालाई टाल्चा लाउने काम गर्छ।
ब्लेम।
मैले यहाँ भन्न खोजेको कुरो के मात्रै हो भने यहाँ एउटा स्टेक होल्डरलाई मात्रै हामीले दोष दिएर उम्किने अवस्था छैन, सबै स्टेक होल्डरहरू कुनै न कुनै रूपबाट रहेको अवस्था हो। तपाईँलाई एउटा निवेदन गरौँ, कतिपय अवस्थामा न्याय, तपाईँलाई मैले अघि पेसा भने नि, यो मैले भन्न खोजेको कसैलाई इन्डिकेसन गर्दिनँ, म व्यक्ति तोक्दिनँ, तर न्याय पेसा भनेर धेरै व्यक्तिहरूले जागिर खाएको तपाईँले पनि सुन्नुभएको होला, उहाँले पनि सुन्नुभएको होला, हामीले देखेको होला। मैले भन्न खोजेको चाहिँ यो सबै एक्टरहरूमा कुनै एक्टरहरूको कुरा गरेको छैन, तर तपाईँलाई एउटा कुरो गरौँ, मैले देखेका पीडित चार वर्गका छन्।
जस्तै
सहरमा सानो सङ्ख्यामा बसेका छन्, सानो सङ्ख्यामा बसेको एउटा पीडित छ होइन, उसको चाहिँ जन वकालतमा भयङ्कर स्ट्रङ पावर छ, उसले मुद्दा एकदमै राम्रो उचालेको अवस्था छ। दोस्रो पीडित कस्तो छ भन्दाखेरि जिल्लामा पनि बस्छ, केन्द्रमा पनि आउँछ, र उसले के गर्छ भने यहाँका कुरा जिल्लामा पनि लान्छ, जिल्लाका कुरा यता पनि ल्याएको ल्याउने अवस्था, त्यसको पनि सङ्ख्या सानो छ।
यहाँ पनि ल्याउँछ।
तेस्रो पीडित को छ भन्दाखेरि चाहिँ ऊ जिल्लाभन्दा बाहिर जान सक्दैन, जिल्ला उसको एक्सेस भनेको सदरमुकामसम्म छ, यसको सङ्ख्या अलि ठुलो छ। तर सबैभन्दा ठुलो सङ्ख्या को छ भन्दाखेरि हिजोको द्वन्द्वले सबैभन्दा मार त ती मान्छेहरू छन् जो ग्रामीण तहमा बस्छन्, हरेक आर्थिक रूपले विपन्न, सामाजिक रूपले विभेदित, भेदभाव गरिएको अवस्था, राजनैतिक रूपले पहुँचविहीन, प्रशासनिक त त्यहाँ त भनौँ न उनीहरूसँग त्यसको कुनै एक्सेसै नभएका मान्छेहरू छन्।
विपन्न वर्गका छन्।
ती मान्छेहरूले, तपाईँलाई मैले यो किन भन्दैछु भने हामीले देखेका तिनवटा क्याटेगोरीका पीडितहरूले लगभग राज्यले दिने 10 लाख राहत पाएको अवस्था हो। तर त्यो जुन तल्लो तहको सबैभन्दा ठुलो गाउँमा बस्ने छ नि, तपाईँले हेर्नुभयो भने कतिपय अवस्थामा त कस्तो छ भने, हाम्रो ऐनको कुरा गर्दैछु, मेरो एउटा गाईघाटमा जाँदा एउटा कार्यक्रम गर्दाखेरि एकजना दाई आउनुभयो, उहाँ यो दमाई थरको हुनुहुन्थ्यो। आउँदाखेरि कस्तो चप्पल पनि फाटेको छ, अन्डर प्यान्ट पनि लगभग च्यातिएको अवस्था छ, यहाँ माथि पनि च्यातिएको अवस्था छ। अनि उहाँले आउँदाखेरि गाडीको टिकट बिर्सिनु भयो, हरायो कि। उहाँ अघिल्लो दिन हिँड्नुभएको छ, अघिल्लो दिन बिहान हिँड्नुभएको छ, एक ठाउँ आएर गाडीमा बास बस्नुभएको छ, अनि गाडी चढेर आउनुभएको छ, उहाँले 800 रुपियाँ तिर्नुभएको छ गाडीमा। अब हामीलाई सरकारी नियममा त बिल चाहियो, अनि बिल भइसकेपछि मेरो साथमा जाने सरकारी कर्मचारी साथीले के भन्नु भने उहाँको स्थिति यो छ तर दिन सकिँदैन भनेपछि मैले के भने मेरो तलबबाट काट्नुहोस् तर उहाँको पैसा दिउँ। मैले एउटा के मात्रै भने पीडितप्रतिको हेर्ने विचार उहाँलाई के छ, आयोग बनेको पनि थाहा छैन, जुन सबभन्दा ठुलो साँच्चैकै ग्रामीण तहमा बस्छ नि उसलाई आयोग बनेको पनि थाहा छैन, पीडितका लागि काम गर्ने सङ्घ संस्था छन् त्यो पनि थाहा छैन, आयोगले के काम गर्छ त्यो पनि थाहा छैन। उसले के भन्छ भने नि मेरो छोराछोरीको क्रिया गर्न पाऊँ भन्छ कि उसले।
भनेपछि यस्ता चार खालका पीडितहरू अहिलेसम्म यो उजुरी दिन आउनेमा यस्ता खालका छन्।
हजुर हजुर हो हजुर,
सो के छ यो जुन न्यायको कुरामा पनि एउटा पेवा आयो, एउटा सेवा आयो, न्यायको दृष्टिकोण यही हो अहिलेको?
पेसा पनि भयो त्यसमा।
हजुर, पेसा पनि हो, के भन्नुहुन्छ?
सर यस्तो छ, अब डाक्टर साहबले आफ्ना हिसाबले आफूले जे देख्नुभयो 4 वर्ष आयोगमा बस्दाखेरि त्यसको अनुभवका आधारमा यति कुरा भन्नुभएको छ। कम्तीमा उहाँ यति कुरा भयो भने भन्नुहुन्छ। अब बाँकी साथीहरूले कति भन्न सक्छन् यो कुरा, उहाँहरूसँगै बसेको 10 जना मध्ये एकजना नै हो उहाँ, दुईवटा आयोगको गरेर।
हजुर।
तर अब मेरो कुरा चाहिँ के हो भनेदेखि यो टेक्निकल कुरा हो। आयोगका पदाधिकारीहरूले मैले आफ्नो काम गरेँ भन्ने 2 वर्ष उहाँहरूको पदावधि हो, 2 वर्ष थप दिएको हो, 2 वर्षभित्रमा सक्छु भनेर उहाँहरूले त्यहाँ जानुभएको, नियुक्ति हुनुभएको, उहाँहरू कर्मचारी होइन, होइन? कर्मचारी मनस्थिति कसले राख्यो भने पनि त्यो कर्मचारी होइन।
है, जाहिर खान गएको होइन। त्यो तपाईँको देशलाई एउटा योगदान दिनलाई गएको र ट्रान्जिसन जस्टिसलाई एउटा निर्णायक टुङ्गोमा पुर्याउँछु भनेर क्यापेबल छु भन्ने आत्मविश्वास भएर गएको हो र त्यति पुर्याउनु पर्थ्यो 2 वर्षमा। उहाँहरू 2 वर्षमा त अब आन्तरिक कुरा उहाँले भनिहाल्नुभयो, कुर्सी पाइनँ के पाइनँ, त्यो उहाँहरूको आन्तरिक कुरा। तर उहाँहरूले पनि के हिम्मत चाहिँ गर्न सक्नु भएन उहाँको टिमले, व्यक्तिगत रूपमा कसलाई नभनौँ, मैले कुर्सी पनि पाइनँ तिमीले त्यहाँ यो नियुक्ति चाहिएन भन्ने त हिम्मत उहाँहरूले पनि गर्नु भएन होइन। त्यस कारणले गर्दाखेरि अलिकति जागिरप्रतिको मोह उहाँहरूसँग पनि थियो, त्यो उहाँहरूले मान्नुपर्छ। अर्को कुरा के छ भने उहाँहरूले जति गर्नु, मैले अघि नै भनिसकेँ, सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोगमध्ये बेपत्ता छानबिनको हामीलाई गरेको ब्रिफिङ बमोजिम बेपत्ता छानबिनले अलिकति बढी काम गरेको छ भन्ने हामीलाई लागेको। तर लाग्दा के छ भने टेक्निकल कुराहरूमा मात्र उहाँहरू पनि अल्मलिनु भएको छ। उहाँहरूले कसैलाई बोलाएर बयान लिने या बेपत्ताको उहाँहरूले आफूले रेकर्ड मात्र राखेर त पाइँदैन, या आफूले लेखेको भरमा या अन्तबाट कलेक्ट गरेको मात्र भरमा चाहिँ बेपत्ता जसले पार्यो भनेर उजुरी परेको छ त्यो मान्छेलाई उत्तरदायी बनाउने गरी चाहिँ बयान नलिएसम्म त फेरि त्यो कुराको कुनै निर्गोल त भोलि त हुँदैन, भोलि त जस्टिसको कुरा छ, उहाँहरूले आज दिनु होला त्यो, तर उहाँहरूले दिएको कुरा भोलि पुष्टि नहुने गरी दिनुभयो भने त्यसको औचित्य के हुन्छ होइन? त्यसले त अर्थ राख्दैन। र मैले चाहिँ के भन्नुहुन्छ भने तपाईँलाई जति डाइरेक्टरलाई चित्त पनि दुख्ला, दुखाउन पाउनुहुन्न, दुखै दुखाउँछु होइन।
चित्त दुख्छ होइन? नो नो ठिक छ।
मैले भनेको अहिले आयोगले गरेको जुन पीडितहरूको कलेक्सन गर्ने काम छ, पहिलो कुरो त यो ऐन बमोजिम बनेका आयोगहरूलाई संयुक्त राष्ट्रसङ्घले चाहिँ मान्यता दिएन, नम्बर 1 दिएन नि होइन, त्यसले दिएन, तिम्रो यही ऐन बमोजिम हो भने हामी तिमीसँग समाहित हुन सक्दैनौँ भन्यो एक। दोस्रो, हामी चाहिँ जो अधिकारकर्मी थियौँ र जो पीडितहरू थिए उनीहरूले सुरुमा के भन्यो भने हामी यसमा इङ्गेज हुन सक्दैनौँ, तिमीलाई सपोर्ट गर्न सक्दैनौँ, किनभने तिमीले चाहिँ कुनै कारवाहीको सिफारिस गर्न सक्दैनौ, बेपत्ता छानबिनमा त कारवाहीको विषय नै छैन, ऐन गठनको एउटा लाइनभन्दा दोहोरो कुरो छैन होइन। त्योभन्दा बाहेक उहाँहरूले चाहिँ अब के चाहिँ सिफारिस गर्ने भने के अपहरणको मुद्दा, अपहरण गरेको चाहिँ अपहरण गरेको कार्य क्रिमिनल कार्य भनेर भनेको कानुन पछाडि बनेको, यी घटनाहरू अगाडि चाहिँ पाश्चातदर्शी मुलुकी ऐनले छुँदैन, रेगुलर कानुनले पनि छुँदैन। अब तपाईँको चाहिँ पाश्चातदर्शी कानुन बनाएर चाहिँ निर्णय गर्ने हो, ट्रान्जिसन जस्टिस भनेको त त्यही हो। त्यसको अहिले भएको मुलुकी ऐनमा बमोजिम चाहिँ सजाय हुन्छ हुँदैन भन्ने कुरो छुट्टै विषय हो, त्यो फेरि त्यो अर्कै बहसको विषय हो। त्यो बमोजिम उहाँहरूलाई अधिकार पनि थिएन र यति काम गर्नलाई र यति कलेक्सन गर्नलाई त आयोगै चाहिँदैन थियो। मैले देखेको त तपाईँको एउटा चाहिँ उपसचिवको नेतृत्वमा समिति बनाइदिए भए त्यसले तपाईँको साथी सुब्बा तपाईँको खर्दा साहबहरू राखेर ठ्याकठुक पारेर यसले चाहिँ कलेक्सन गर्थ्यो। अनि त्यहाँ विवाद पनि हुन्न थियो, इङ्गेज हुने कि नहुने पनि भन्दैन थिए। इङ्गेज नहुने भनेका कारणले पनि कति मान्छे इङ्गेज भएनन् होला त्यहाँ कलेक्सन। र उहाँहरूले भनेको चार प्रकारको पीडितहरू, त्यो पीडितको एक्सेस यहाँ हुनुपर्छ भन्ने छैन। पीडित त राज्यले खोलिदियो होइन, पीडितलाई त राज्यले खोलिदियो, ऊ त यो देशको नागरिक हो, ऊ पीडित हो, उसले द्वन्द्वमा पीडा पाएको छ, द्वन्द्वमा सहभागी भएर पाएको छ कि नभई पाएको छ त्यो त उसको ठाउँमा छ होइन। द्वन्द्वमा त तपाईँको 17,000 मान्छे मरे, 1 लाख मान्छे घरबारविहीन भए, यी सबै तथ्यहरू चाहिँ अब मलाई भन्दा डाटा त उहाँलाई थाहा छ, फेरि त्यसमा चाहिँ उहाँले भन्दा यी सबै तथ्यहरूभन्दा बाहेक पनि कम्तीमा आधाभन्दा बढी नेपाली त द्वन्द्वबाट पीडित त थियो होइन। त्यो धेरै पीडित भएको मान्छे मात्र रिपेरेसन खोजेको हो, जस्टिस खोजेको हो। तपाईँको सामान्य पीडित त जम्मै मान्छे भएको छ त, उहाँ पनि घरमा बस्दा थरथर कामेको, म पनि घरमा बस्दा थरथर कामेको, त्यो पीडित त छँदैछ द्वन्द्वले। त्यसले गर्दाखेरि यति नाम कलेक्सन गर्ने भन्ने कुरो त यत्रो ठुलो तपाईँको स्वतन्त्र आयोग भनेर आयोगलाई एकदम म्यान्डेट दिएर संयन्त्र खडा गरेर त्यसलाई तपाईँको चाहिँ हेर्नुहोस् नियुक्त आयोगमा का पदाधिकारी भनेको चाहिँ त्यसको तलबको रेसियो 60 65 50 कति हजार होला, तर त्यो होइन कि, त्यो भनेको त हाई लेभल कमिसन हो नि त।
यत्रो संयन्त्रै खटाएर
हाई लेभल कमिसन भनेको त यो गभर्मेन्टमा बसेको मान्छेहरूलाई पनि जवाफदेही बनाउन सक्ने कमिसन हो नि त होइन। त्यो लेभलको कमिसन बनिसकेपछि त्यो लेभलको कमिसनले गर्नुपर्ने चाहिँ के हो त भन्दाखेरि यो चाहिँ द्वन्द्वमा सरकार राख्ने पक्षहरूलाई तपाईँको चाहिँ उत्तरदायी बनाउन सक्नु पर्थ्यो। कलेक्सन त उहाँहरूको कामै होइन भन्दै नि हुन्छ, मैले भन्दा हुन्छ कलेक्सन काम हो, कलेक्सन गर्नै पर्छ, तर कलेक्सन उहाँहरूको 4 जना 5 जनाको चाहिँ पदाधिकारीको काम होइन। कलेक्सन भनेको उहाँहरूले दिने निर्देशन र त्यसको संयन्त्रले गर्ने काम हो, त्यति मात्रै काम हो।
भनेपछि हजुर,
त्यस कारणले उहाँहरूले पनि त आफ्नो तपाईँको चाहिँ एउटा अडान त देखाउन नसकेकै हो है, राज्यले खोज्न नसकेको, राज्य भनेर त उहाँहरू नै हो नि त, फेरि त्यो विषयमा त राज्य त उहाँहरू नै हो, जिम्मा त उहाँहरूलाई छ।
किनकि त्यो जिम्मा त उहाँहरूलाई नै थियो,
भनिसकेपछि एउटा त त्यो दूर दराजको पीडित खोज्न सकियो सकिएन त्यो विषय पनि एउटा छ, शङ्कैमा छ। न्याय भन्ने कुरो त शङ्कामा हुँदैन नि, न्याय भन्ने कुरो त तपाईँको शङ्का निवारण हुनुपर्छ र न्याय निष्पक्ष हुनुपर्छ।
निष्पक्ष हुनुभयो।
र राज्यलाई के चाहिँ एस्योर हुनुपर्छ भने मैले दिएको जस्टिसलाई मेरो नागरिकले चाहिँ एक्सेप्ट गरिसके या मेरो नागरिकले फिल गरिसके, जस्टिस त फिल गर्ने हो नि त। तर मैले न्याय दिएँ भनेर त हुन्न, मैले न्याय पाएँ भन्न पऱ्यो। कति पाउँदा न्याय हुन्छ भन्ने भन्दा पनि चित्त बुझ्नु पऱ्यो मान्छेलाई।
सेल्फ
धेरै पाएर न्याय हुने त होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरामा चाहिँ उहाँहरूलाई अब हामीले केही हदमा हामीले पनि तपाईँको चाहिँ क्रिटिकल इङ्गेज भएकै हौँ, केही हदमा हामीले पनि एडभाइस गरेकै हौँ, हामीले पनि उहाँहरूको मिटिङमा चाहिँ बसेकै हौँ, नबसेको होइन। तर कुरो के थियो भने हामीले प्रत्येक पटक यो अहिले टेलिभिजनमा जसरी बोलिँदैछ त्यसै गरी उहाँहरूलाई टोक्या पनि हो, उहाँहरूमा पनि कमजोरी देखिएको छ। तर कारण के छ भने मूल कारण उहाँहरूले भन्ने ठाउँ छ, कानुनै दिँदैन त। सरकारमा बसेकाहरू या प्रतिपक्ष जो होस्, राजनीतिक दलका नेतृत्वहरू चाहिँ को इच्छा शक्ति नै छैन, कानुनै दिँदैन, कानुन मन्त्रालयले ताला लगाइदिन्छ भन्ने ठाउँ पनि छ। तर त्यति भन्दा भन्दै पनि उहाँहरूमा पनि जवाफदेहिताको कमी चाहिँ हो।
ल ठिक छ।
मान्नुहुन्छ यो कुरालाई सर?
म एउटा कुरो के छ भन्दाखेरि काम गरिसकेपछि जस्तो उहाँले जुन संस्थामा बस्नुभएको छ कमी कमजोरीको उहाँले स्वीकार गर्नुपर्ने हुन्छ। हामीमा पनि कमी कमजोरी, हामी पनि कुनै पहिला यो सबै गरेर जानेर आएको अवस्था होइन होला। मैले पढ्ने कुरा र मेरा लेखहरू चाहिँ संसारभर पढाइ होला नि, त्यसकै आधारमा म आइपुगेँ होला एक्सपर्टको रूपबाट, बेग्लै कुरा हो। अब जहाँसम्म काम गर्ने प्रक्रियाको कुरा गर्नुहुन्छ भन्दाखेरि पहिला शान्ति तथा पुनर्निर्माण मन्त्रालय थियो, हेर्नु होला है, आकारको कुरा मात्रै गर्दैछु। शान्ति तथा पुनर्निर्माण मन्त्रालय थियो। आयोगले काम गर्न थालेपछि के गर्यो भन्दाखेरि पहिला चाहिँ जिल्ला जिल्लामा भएको स्थानीय शान्ति समिति खारिज गर्यो। हेर्नु, पर्पसिभली हेर्नुपर्छ यस कसरी के भइरहेको छ भनेर जस्तो। अनि शान्ति समिति खारिज गर्ने बित्तिकै के भयो दोस्रो भन्नुहुन्छ भन्दाखेरि चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्रालय खारिज भयो। अनि हामीलाई स्थानीय तहमा जो सहयोग गर्नुपर्ने शक्ति थियो नि, स्थानीय शान्ति समितिका कर्मचारी थिए, तिनीहरूलाई पनि खारिज गर्यो। म उदाहरणका लागि भनेपछि यी आयोगलाई काम गर्नका लागि फेसिलिटेट गरेको हो अथवा काममा बन्देज गराउनका लागि तपाईँ हामीले आफै बुझ्नुपर्ने अवस्था एउटा छ। अब दोस्रो जहाँसम्म रह्यो हाम्रो सबैभन्दा ठुलो काम गर्नका लागिलाई कुरा गर्नुहुन्छ भने हामीले नीति निर्देशन दिएर मात्रै इन्द्र सर हुनेवाला थिएन। ऐनमै के भनेको छ भन्दाखेरि चाहिँ 5 जना व्यक्तिहरू मुख्य अनुसन्धान अधिकृत भएको कारणले हामीले जिल्लामा मात्रै होइन गाउँमा पनि पुग्नै पर्थ्यो। कर्मचारीको टिमसँग हामी त्यहाँ गएर हामीले त्यसमा चाहिँ भेरिफाई नगरिकन त्यो तथ्य स्थापित हुनेवाला थिएन। अब हामीले सूचना सङ्कलन गर्ने प्रक्रियामा पनि पहिले प्रारम्भिक पहिला उजुरी सङ्कलन गऱ्यौँ, उजुरी सङ्कलन पछि प्रारम्भिक कारवाही गऱ्यौँ, प्रारम्भिक अनुसन्धान गऱ्यौँ, अहिले विस्तृत अनुसन्धानको लगभग 64 जिल्लाको चरणमा पुगेको छ र विश्वमा 94 देशको मैले अनुसन्धान गरेर भर्खरै अस्ति जुनमा बेलायतबाट छापिएको छ र त्यो चाहिँ generation of transitional justice in the world भनेर 94 देशको चाहिँ त्यो सबै 555 किताबहरूको व्याख्या छ, त्यसमा रेफरेन्स साइटेसन गरेको छ र एउटैमा त्यति धेरै किताब र त्यति धेरै देश 94 देश कभर गरेको सम्भवतः एउटै होला, but Guinness book of the world रेकर्डमा पनि अहिले रहेको अवस्था हो। भनेपछि मैले तपाईँसँग के भन्न खोजेको भने हामीले हाम्रो तहबाट अध्ययन गर्दाखेरि नेपालमा गरेको अध्ययन चाहिँ अरूको भन्दा फरक रह्यो। तपाईँलाई म एउटा निवेदन गरौँ, हामीले दक्षिण अफ्रिका पनि गएर हेर्दाखेरि पीडितहरूसँग 15 देखि 20% मात्रै, त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घ पनि थियो, युरोपियन युनियन थियो, विश्व लाग्दा पनि 15 देखि 20% पीडितमा मात्रै पुगेको अवस्था, हामी चाहिँ 100मा 100मा जिल्ला जिल्लामा पुगेको अवस्था, टाइम कन्ज्युमिङ गर्नु। तर हामीलाई एउटा भन्नै पर्दा के छ भने हाम्रा लागि लगभग भन्नुपर्छ भने अर्थ मन्त्रालय चाहिँ हाम्रो विरोधी पक्ष जस्तो हुन्छ नि, प्रतिपक्ष जस्तो भयो। कसरी? यो त अर्थ मन्त्रालयको कुरा आउँछ। हाम्रो काम नयाँ प्रकृतिको छ, अनुसन्धान गर्नुपर्ने छ, विविध खालका जस्तो भनौँ उत्खनन गर्नुपर्ने छ, सार्वजनिक सुनवाई गर्नुपर्ने छ, पीडितहरू भोके आयो भने उनीहरूलाई खाना खुवाउने व्यवस्था पनि हामीले गर्नुपर्ने अवस्था आउँछ, जो गाउँबाट आउँछ यातायातको ट्रान्सपोर्टेसन दिनुपर्ने हुन्छ, कतिपय अवस्थामा ज्याला मजदुरको लागि त्यो ज्याला दिउँ लाग्छ, कतिपय अवस्थामा बिरामी छन् औषधि उपचार गरिदिउँ जस्तो लाग्छ। त्यस्ता मान्छेहरू आउँदा पनि उहाँहरूले चाहिँ के छ भने एउटै नियम अनुसार जे छ त्यहीमा गर, त्योभन्दा अन्त गर्न पाइँदैन भन्ने। अनि त्यो बजेट एउटा च्यानलमा गएको छ, सपोज न मान्छे त्यो त अर्थ मन्त्रालयको कुनै पनि निकायमा बेपत्ता पारिएको अनुसन्धान प्रक्रिया
भनेपछि यी त एउटा भावनात्मक कुराहरू पनि भए, तर हामीले यसमै कुराकानी गर्दाखेरि चाहिँ जस्तो तपाईँले भन्नुभयो नि, हामी यो द्वन्द्व पीडित जति पनि छन् गाउँ गाउँमा पुग्यौँ, सबै क्षेत्रमा पुग्यौँ, उसो भए ती सबैको उजुरी आइसकेको अवस्था हो। यो तथ्ययुक्त डाटामा 100मा 100 छन्, त्यसमा केही डाउट छैन।
सयमा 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 सय सयमा म भन्दैछु 3212 उजुरी आएकोमा हाम्रो क्षेत्राधिकार भनेको फागुन 1, 2052 देखि मङ्सिर 5, 2063 सम्मको मात्रै काम गर्ने भएकोले गर्दाखेरि 22% उजुरी चाहिँ प्रारम्भिक कारबाही अनुसन्धानबाटै हटे, हाम्रो क्षेत्रबाट परेन। किन भन्दाखेरि हामीले दण्डको क्रममा भएका घटनालाई मात्रै हेर्छौँ, एउटा अवस्था।
तपाईँहरूले त्यस
दोस्रो अवस्था के हो भने त्यही बिचमा पनि हराउने क्रम, बेपत्ता हुने क्रम त हिजो पनि छ, आज पनि छ। त्यो त निरन्तर रूपले चाहिँ पारिवारिक कारणले, व्यक्तिगत कारणले मान्छेहरू हराउने क्रम त छ, त्यसलाई पनि हामीले हेर्न सक्यौँ।
तर त्यो त यो त सशस्त्र द्वन्द्वकै समय
हो, यो चाहिँ खालि दुईटा पक्षको लागिलाई हेर्दाखेरि 2518 उजुरीहरू हामीसँग अहिले साथमा छन्। त्यसमध्येमा हामीले एउटा उजुरीमा 50 पेजदेखि 350 पेजसम्मको प्रमाणहरू सङ्कलन गरिसकेको अवस्था। र मैले अब इन्द्र सरकोमा लास्टमा आउँछु। हामीले 175हरू मूल क्वेसन बनायौँ पीडकलाई बोलाउनका लागि। पीडकको सङ्ख्या मैले पीडकै भनेको छु, ऐनले पीडकै भन्छ है। 2000 भन्दा बढीको सङ्ख्या त्यहाँ प्राइम मिनिस्टर, पूर्व राजादेखि लिएर राजनीतिक पार्टीका त्यसबेला सत्तामा बस्ने र विद्रोही बस्नेको सबैको नाम छ। सिडिओ कार्यालयदेखि र सिडिओदेखि लिएर एउटा पुलिसको चौकीको इन्चार्जदेखि लिएर सबैको नाम हुँदाखेरि हामीले 175वटा क्वेसनहरू डिजाइन गरिसकेपछि त्यो सार्वजनिक भयो कि बाहिर गयो। मैले भएको कराचीमा भन्दैछु, त्यो गएको केही दिनमा मलाई लाग्छ 10 कि 11 दिनमा त हामीलाई चाहिँ ल तपाईँहरूको समय यति मात्रै भयो। एउटा स्थिति मैले भनेको चाहिँ मैले अघि तपाईँलाई फेरि न्याय पेवा बनाउनेले के गरेको छ भने कतिसम्म यसलाई काम गर्न दिने नदिने भन्ने प्रक्रियामा मैले यहाँ भन्न खोजेको अवस्था के हो भने ल जस्तो क्रिया गर्न नपाएको अवस्था छ, बेपत्ता को छ तपाईँलाई भन्नु, घरको मुली बेपत्ता छ। मुली को हुन्छ भनेको जाए जेठा व्यवहार सबै हो, त्यही बेपत्ता हुन्छ।
जो कमाउने छ संरक्षक भनौँ न, जो चाहिँ उही नै गायब भएको।
संरक्षक पनि बेपत्ता पारिसकेपछि उसैका नाममा जग्गा जमिन हुन्छ, त्यो सर्न सकेन, क्रिया गर्न पाएको अवस्था छैन, छोराछोरीले पढ्न पाएको अवस्था छैन, स्वास्थ्य उपचार गर्न पाएको छैन। राज्यले दिने 10 लाख त म अहिले तपाईँलाई यहीँबाट भनिदिन्छु लगभग 40%ले पाएको अवस्था छैन देशमा। हेर्नु होला है, त्यो साँच्चै गाउँमा बसेको सबै कुरा एउटा निमुखो मान्छेले पाएको छैन एउटा अवस्था। मैले यहाँ तपाईँसँग के मात्रै भन्नुहुन्छ, तर 35% स्थानीय भनौँ शान्ति मन्त्रालयको तथ्याङ्क भनेको 1330 छ, त्यसको 35% भन्दा बढीका चाहिँ राजनीतिक पार्टीले बेपत्ता कुनै नाम अमुक नाम खडा गरेर 10 लाख रुपियाँ खाएका छ। अब अवस्था त्यस्तो पनि छ। त्यसै हामीले आयोगलाई देखाएर मात्रै आयो, किन आयोगलाई त्यो सबैतिरबाट धरापमा पारिएको छ? साँच्चै भन्ने हो भने के 5जना मान्छे पापी नै हो त? हामी त्यो पापी गर्न गएका हौँ त? त्यहाँ न्याय नदिकन कसैलाई गर्नकै लागि गएका हौँ त?
भनेपछि भित्रको कुरा चाहिँ यस्तो छ।
मैले के भित्रको मेकानिजम त्यति स्ट्रङ छ कि मैले के मात्रै भन्न खोजेको भने मैले अघि पनि यहाँ भने दुईटा सरकार छन्, एउटा बाहिरबाट देखिने फर्मल सरकार छ, जनताबाट इलेक्टेड भएर आएको छ, त भित्रको सरकार यति पावरफुल छ कि उसले बिनै पछि, जस्तो तपाईँ उदाहरण दिनु, प्रधानमन्त्रीले के भन्नुभयो भने ल तपाईँहरू कार्तिकभरिको तलब खानुहोस्, सबै बिदा हुनुहोस् भनेर जसलाई उहाँले निकाल्नका लागिलाई त्यो प्रक्रिया अपनाउनु भयो सबैलाई, अनि तिनीहरूलाई चाहिँ राख्नुभयो, बाँस काट्नु थियो उहाँलाई, तर मलाई छिक्रा काटेर बाँसलाई फेरि राख्नुभयो। मैले यहाँ के भन्न खोजेको भने प्रधानमन्त्री स्वयंले आफूले बोलेको कुरा कार्यान्वयन गर्न सक्दैन भने देशको मेकानिजममा के छ प्रश्न? बस।
अब यस्तो छ कि के छ भनेदेखि पहिलो कुरो त हामीले जुन परिकल्पना गरेका छौँ आयोगका पदाधिकारीहरूको नियुक्तिको विषयमा, त्यो परिकल्पना चाहिँ ड्रामा जस्तो भयो क्या, होइन?
हजुर ठिक छ।
प्रधानमन्त्रीले भन्ने प्रधानमन्त्रीले गर्ने, वास्तवमा हामी त्यो परिकल्पना छैन नि त, होइन?
हजुर हजुर गर्दैन।
ऐनले त्यो परिकल्पना गर्दैन। पूर्व प्रधान न्यायाधीशको चाहिँ अध्यक्षतामा यति मान्छे सदस्यहरू राखेर विभिन्न क्षेत्रका सदस्य राखेर त्यहाँबाट सिलेक्सन गर्ने भनिन्छ, तर बालुवाटारमा जुन दिन सहमति भयो भनेर पेपरमा आउँछ, भोलिपल्ट गोरखापत्रमा त्यही भोलिपल्ट तिनै नाम आउँछ, होइन? अनि तपाईँको पूर्व पदाधिकारीहरू जसले तपाईँको चाहिँ त्यो समितिलाई विश्वास नगरेर त्यो समितिले गर्ने होइन भन्ने कुरो उहाँहरूलाई ज्ञान रहेछ कि तपाईँले त समितिले गर्छ भनेर नाम दिनुभएछ आफू आउने इच्छा राखेर, होइन?
हो हो हो
समितिले गर्ने होइन, यो त हाम्रा मठाधीशहरूले गर्ने हो भनेर उहाँहरूलाई पहिले जानकारी थियो, या मठाधीशहरूले उहाँहरूलाई एस्योर गराउनु भएको थियो।
हो।
त्यसपछि उहाँहरूको नाम त मठाधीशले फेरि राखिदिनु भयो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो न्याय प्रक्रिया चाहिँ नाटकमै सीमित छ भन्ने कुरा तपाईँको दुई मात्र रहन पर्दैन, नम्बर एक। नम्बर दुई के भइदियो भनेदेखि जता पनि पीडितको हाबी भयो, राज्य सत्तामा पनि पीडितकै हाबी हुने, होइन?
पीडक पीडक पीडक
पीडकको हाबी हुने, पीडित निरीह भएर बस्ने, होइन? पीडित त यसै निरीह छ, शब्दै नै पीडित हो नि त फेरि, होइन?
हो हो
त्यसको अरू व्याख्या किन गर्नु पर्यो? अनि पीडक राज्य सत्तामा हाबी हुने, अब राज्य सत्ता जसको हाबी छ ऊ शक्ति उसले सञ्चालन गर्छ, शक्ति उसले परिचालन गर्छ। अनि त्यसपछि उसले तपाईँको चाहिँ उहाँले भने जस्तो उसले प्याहो किन दिने आफ्नो, होइन? न्याय भन्ने कुरो त जनतालाई प्याहो जस्तो उसको प्याहो हो नि त, होइन?
हो निश्चित निश्चित मान्छे।
उसले खल्तीबाट झिकेर दिने, किनभने हाम्रो अधिकार हो भन्ने छैन। संविधानमा लेखेर लोकतन्त्र हुने भए भए त हामी कहाँ यत्रो धेरै बन्देज हुँदै हुँदैन थियो नि त। प्रत्येक कुरामा चाहिँ बन्देज लाग्दैछ नि त। फन्डामेन्टल राइट लेखेर हुने भए भए प्रस्तावनामा लोकतान्त्रिक गणतान्त्रिक राज्य भनेर भन्दैमा गणतान्त्रिक लोकतान्त्रिक त हुँदो रहेछ, कन्सेप्ट चाहिँदो रहेछ, होइन? एटिच्युड चाहिँदो रहेछ त्यसको। त्यसले गर्दाखेरि चाहिँ एकातिर मूल विषय त्यहाँनिर पऱ्यो, अर्को जिल्लामा कलेक्सन गर्दाखेरि जस्तो उहाँहरूको त सङ्ख्यात्मक हिसाबले हिजो पनि कम थियो, जस्तो उहाँहरूले अहिले 2518 चाहिँ 4 वर्षमा चाहिँ कलेक्सन गर्नुभयो। जस्तो हामीले द्वन्द्वकै अवस्थामा पनि मानवाधिकार सङ्गठनमा त्यतिखेर परेको निवेदनको आधारमा 432 जनाको बेपत्ताको त हामीले सुप्रिम कोर्टमा मुद्दा हालेका थियौँ उतिखेर द्वन्द्वकै बेलामा, द्वन्द्वकै समयमा हामीले मुद्दा हालेका थियौँ र उनीहरूको खोजीका लागि त्यसकोमा केही मान्छेहरू फेला परे, केही मान्छेहरू अहिलेसम्म फेला पर्न सकियो
समयमा।
बेपत्तै छन्।
होइन। भनिसकेपछि अब कत्रो बिग उ गरियो कि त्यहाँनिर नि त्यसलाई त्यो मेकानिजमलाई यति तपाईँको धेरै भारी बनाइयो नि, त्यो मेकानिजमलाई काम गर्नका लागि एकदमै भारी बनाएर त्यसलाई तपाईँको चाहिँ त्यो के भन्छ फलामको चाहिँ त्यो ऊ झुन्डाएर अनि मान्छेलाई हिँडाएको जस्तो टाइपको त्यो व्यवहार गरियो।
हो
एकातिर उहाँहरूको कमजोरी के हो भने यदि त्यहाँभित्र त्यत्रो समस्या छ भने उहाँहरूलाई हामीले उहिले भनेको अध्यक्षसहित राखेर उहाँहरूलाई भनेको होइन, त्यो टेलिभिजनमा ओपन भन्दा हुन्छ, म आफैले भनेको छु, उहाँहरूकै अध्यक्षका अगाडि तपाईँहरूलाई यो प्रब्लम हो भने तपाईँहरू किन हामीसँग आउनुहुन्न, सँगै बसेर लग नि त बाटोमा भन्दा उहाँले त्यही अगाडि पनि के भन्नुहुन्छ, म त तपाईँहरूपट्टि हो है भनेर उही भन्नुभयो।
हो, मजाले मजाले स्वीकार छ।
अनि हामीले अहिले तपाईँलाई भने पनि थियौँ कि आयोगमा बसुन्जेल हामीपट्टि होइन भनेर भनेको थियौँ होइन, म त बाटो आउँछु भनेर उहाँले भन्नुभयो। पछि अरूले के भन्थ्यो भने आयोगमा नि बस्ने अनि हामी बाटो आउँछु नि भन्ने कुरा मसँग पछि पनि भएको थियो। भनेको मतलब उहाँहरूले पनि त्यो हिम्मत चाहिँ गर्नु भएन होइन।
हजुर, अब हामी कार्यक्रमको हजुर
एउटा अर्को उहाँहरूको कलेक्सनको समस्या, जस्तो उहाँहरूको हकमा अझ थोरै भएको कारणले अलिक सहज भयो होला, तर तपाईँको चाहिँ सत्य निरूपण आयोगदेखि सबैको कलेक्सनको कुरा के थियो, जिल्लाको एउटा समिति थियो, त्यो समितिमा पनि फेरि पीडकहरूकै हाबी थियो। त्यसकारण पीडितहरू त कति कुरामा जिल्लामा हेर्नुहोस्, यहाँ बसेर हामीले गफ गरेको जस्तो सुकिला कुरा गरे जस्तो हुँदैन होइन, यति सुकिलो हुन्न, हामी टाइसुट कसेर गफ गरे जस्तो होइन। जिल्ला तपाईँको चाहिँ त्यो पीडकको प्रभाव कति हुन्छ, एउटा टोलमा एउटाले तपाईँको ठाडो मुन्टो लाएर हेऱ्यो भने बाँकी डराउनु पर्ने अवस्था छ, ज्यान जमाउनु पर्ने अवस्था छ।
हो।
त्यो अवस्थामा उहाँहरूको कलेक्सनलाई पूर्ण कलेक्सन हो भनेर म चाहिँ विश्वास गर्न सक्दिनँ, किनभने प्रत्येक जिल्लामा त्यहाँ तपाईँको चाहिँ अगाडि सर्नेहरू होइन, हिजोको द्वन्द्वका नायकीहरू उहाँहरू छुटेका छन् भन्ने कुरामा पनि म चाहिँ निसङ्कोच हुन चाहिँ सकिनँ म।
भनेपछि अझै पनि छुटेका छन् भन्ने यहाँलाई लाग्छ। हजुर हजुर, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। यो मुद्दा अहिलेसम्म किनारा लाग्न सकेन। अब यो शान्ति सम्झौतामा जाँदाखेरि हस्ताक्षर गर्ने अहिले नेकपाकै प्रचण्ड जो अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँले हिजो मात्रै पनि केही कुराहरू भन्नुभएको छ। अब यो जस सदस्य मात्रै परिवर्तन गर्दैमा अब हाम्रो पीडितहरूले न्याय पाउँछन् पनि भन्ने होइन, यसलाई अब अन्तिम किनारा चाहिँ लगाउने एउटा चाहिँ के कसरी हुनसक्छ अन्तिममा?
साह्रै राम्रो प्रश्न सोधिनु। म हिजोको प्रक्रियामा उहाँ पनि साथमै हुनुहुन्थ्यो। म स्टार्टिङभन्दा अगाडिदेखि नै लगभग 1 घन्टा ढिलो भएको छ, हामी त्यहीँ थियौँ होइन, होल बेलुका 6 बजीसम्म बस्यौँ। अब त्यहाँ हेर्दाखेरि मूलत के देखिन्थ्यो भन्दाखेरि पीडितहरूको चाहिँ जसरी पनि हामीलाई न्याय चाहिन्छ भन्ने प्रक्रिया एकदमै प्रखर रूपले उठेको अवस्था हो पीडितहरूको। मैले आउँछु तपाईँको समाधानमा पनि।
हजुर,
अनि फ्लोरबाट एउटा क्वेसन के भने पनि यो पीडितको पेसालाई व्यापारको रूपबाट हेरिनुहुन्न भन्ने पनि भोइस आयो। तेस्रो कुरा के पनि आयो भन्दाखेरि चाहिँ शान्ति सम्झौताको एकमात्र जीवित व्यक्ति भएको कारणले त्यसको होल जिम्मेवारी जो एक जीवित हुनुहुन्छ उहाँले लिनुपर्छ भन्ने तिनवटा कुराहरू
त्यो अपजस
जस अब जस दुइटै।
जस अबजस दुइटै लिनुपर्छ भन्ने कुरामा त्यो जस अबजस उहाँले लिन्छु पनि भन्नुभयो।
दुइटै।
अब यहाँ जहाँसम्म रह्यो व्यक्तिको कुरा, आयोगमा गएर कस्ता व्यक्तिले काम गर्ने कुरा मलाई पनि लागेको छ। अब को कति क्वालिफाई, मलाई आफूलाई पनि हिजो तपाईँले हेर्नुहोला मेरो पोलिटिकल लिङ्क भए म प्रोफेसर डाक्टर, मेरो 100वटा देश प्लसमा किताबहरू पढ्यो भने त म पनि अध्यक्षको नाम आउनु पर्ने, मलाई आएन। म पीडितप्रति यति प्रतिबद्ध छु कि यो सकिन पाएपछि विश्वको नयाँ प्रक्रिया दिन पाइन्छ र विश्वमा एउटा नेपाललाई चाहिँ सबैको अध्ययनको केन्द्रबिन्दु पार्न सकिन्छ भनेर मलाई लागेको अवस्था हो। अब जहाँसम्म राम्रो व्यक्तिको आवश्यकता, तपाईँलाई नेपालमा तिनवटा शब्द म राम्रो भन्छु, राम्रो हो कि हाम्रो हो कि मेरो। हिजोको दिनमा हाम्रो भनिन्थ्यो, अहिले मेरोमा पुगेको छ अवस्था। भनेको राम्रोको त कुरो छैन। त्यसैले समस्याको समाधानका लागिलाई चाहिँ होइन राम्रो मान्छे, फेरि तपाईँलाई भन्दैछु है मैले, मेरो हाम्रो होइन, मेरो होइन, राम्रो मान्छे त्यहाँ आवश्यकता, त्यहाँ आयोगमा जानु पर्यो।
आजको आवश्यकता,
एउटा राम्रो को हुन्छ भन्दाखेरि द्वन्द्वको व्यवस्थापनका कुराहरू मिलेको, कानुन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले व्याख्या गर्न सक्ने मान्छे भनेर त्यो एउटा राम्रो। दोस्रो अवस्था के हो भने चाहिने ऐन नियम कानुनमा संशोधन त हुनु पर्यो नि हजुर। जस्तो बेपत्ता पार्ने कार्यालय अपराधीकरण गर्ने ऐन छैन, ऐन चाहियो, मैले भनेको छु। अब पीडितकै बारेमा भन्नुहुन्छ भने 80% 90% मेल पुरुष पीडित छन्, महिला जो हेर्नु होला विधवा हो कि सधुवा हो भन्दाखेरि विधवा हुँदा पनि भनौँ न उसलाई अर्कै दृष्टिकोणबाट हेर्ने भनौँ न सदुवा हुँदा पनि अर्कै रूप दृष्टिकोणलाई हेर्ने हुँदा त्यस्ता कुराहरूको चाहिँ ऐनले नै एड्रेस गरिनुपर्छ।
कानुन अभाव।
क्रिया गर्ने काम भएको छैन, क्रिया गर्ने कामको लागि व्यवस्थापन गरिनुपर्छ। जो व्यक्तिले अहिले पनि परिपूर्ण पाएको छैन, राहत पाएको छैन, राहत दिने कुरा गर्नुपर्छ, परिपूर्णका लागि व्यवस्थापन गरिनुपर्छ। भनेपछि चाहिँ यो समष्टिगत रूपले म के भन्छु भने एउटा आयोगलाई देखाएर यो मात्रै फेल पास भन्दा पनि समस्त राज्य लागेमा हेर्नु होला, हिजोको दिनमा संविधान बनाउन राज्य लागेको अवस्था छ, सेना समायोजन गर्दाखेरि राज्य लागेको अवस्था छ। भनेपछि सङ्क्रमणकालीन न्याय सबैभन्दा पेचिलो विषय जो चाहिँ पीडितको न्यायमा आउँछ त्यसलाई मात्रै आइसोलेट गरेर बन्ने अवस्था छैन। त्यसैले यो चाहिँ कम्पोजिट रूप र समग्र रूपले अगाडि बढ्नुपर्ने अवस्था
हजुर सर, के छ छोटोमा?
त्यस्तो छ। अब अहिलेको यो जुन ड्रामा चाहिँ मञ्चन भइरहेछ, यो मञ्चनले हाम्रा राजनैतिक दलहरूलाई यो समस्या समाधान गर्ने र पीडितलाई न्याय दिनुपर्छ, परिपूरण दिनुपर्छ भन्ने कुरामा त्यत्रो ठुलो इच्छा शक्ति भएको हामीले देख्दैनौँ। त्यस कारणले उहाँहरू बिस्तारै बिस्तारै के जे नहोस् भन्ने हामी चाहन्छौँ, यो चाहिँ घरेलु समस्या हो र घरमै यो सकिनुपर्छ भन्ने हामी चाहन्छौँ होइन। त्यो कुरा चाहिँ उहाँहरूले अब अन्तर्राष्ट्रियकरण गर्नलाई अन्तर्राष्ट्रिय ढोका घचघच्याउन खोजे जस्तो कि आफूलाई तपाईँको उतातिर लगेर नेपालमै समाधान हुँदा चाहिँ बेइज्जत हुने, उतातिर हुँदा अलिक इज्जत बढ्ने हो कि के हो, त्यो पनि भाषा सुनिएको थियो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा त्यो देखियो होला, उहाँहरूले बठ्याइ प्रयोग गर्नुभयो होला, तर उहाँहरूको बठ्याइ होइन, यो उहाँहरूको भड्खाना पर्दै हुनुहुन्छ र यो बुद्धिले
हजुर, भनेपछि यो घरको समस्या घरमै सुल्झाउँ भन्ने छ।
सुझाउ भन्ने कुरा हो, तर उहाँहरूको कारणले उहाँहरूले चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गराउँदै हुनुहुन्छ।
हवस्, यहाँहरूको दुवैजनाको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद विनिताजी।
यहाँलाई धन्यवाद, सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ शान्ति सम्झौता भएको 13 वर्ष पुरा हुँदा पनि अझै पनि सङ्क्रमणकालीनका सशस्त्र पीडितहरूले न्याय पाउन सकेका छैनन्। यसको कारण के हो? सरकारले किन तत्परता देखाउन सकेन? अब यसको दीर्घकालीन समाधान कसरी हुन्छ र न्यायले न्याय पीडितहरूलाई कसरी दिने भन्ने विषयमा हामीले कुराकानी गर्यौँ। आजको लागि कार्यक्रम राजनीति विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।